मेरो माटो मेरो चन्दन, अनुभव र अनुभूतिको श्रृंखला 15। परीक्षा हलमा उर्लिएको मेरो त्यो आत्मविश्वास। ग्लास्गोमा जब आएन, म नोभेम्बरमा अक्सफोर्ड गएँ। ग्लास्गोमा तत्काल आउनेवाला पनि थिएन। अक्सफोर्डमा क्रिस एडम्ससँग काम गर्न थालेँ। 2 महिना काम गरेपछि जनवरीमा ग्लास्गो जानुपर्ने भयो FRCS final परीक्षाका लागि। मेरो पढ्ने तरिका अनौठो थियो। म लाइब्रेरीमा बसेर पढ्ने। त्यहाँ भारतीय मूलका एकजना डाक्टर पनि बिहानदेखि बेलुकासम्म बसेर पढिरहन्थे। यसो बुझ्दाखेरि प्लाबका लागि तयारी गरिरहेका रहेछन्। जनरल मेडिकल काउन्सिल रजिस्ट्रेसनको तयारी रहेछ। मैले उनलाई भने, तपाईँलाई सर्जरी म पढाइदिन्छु, अरू आफै पढ्नुहोस्। मैले बुझेको थिएँ उनलाई पढाउन सकेँ भने म पनि जाँचमा पास हुन्छु। उनलाई सर्जरी पढाउन थालेँ, आफू पढ्यो, उनलाई पढायो। त्यो ठूलो अभ्यास थियो। मलाई थाहा थियो मैले हेल्थ असिस्टेन्टलाई नेपालमा पढाएकाले मलाई फाइदा भयो। प्राइमरीको ओरलमा पनि एनाटोमी फिजियोलोजीमा मैले राम्रोसँग बताउन सकेँ। त्यस्तै तयारी बीच म जनवरीमा जाँच दिन ग्लास्गो गएँ। जाडो हिउँ परेको थियो। पुरानो आफू बसेको फ्ल्याट खाली थियो। घरबेटीलाई भनेर त्यहीँ बसेँ। आँखा पढ्न जानुभएको डाक्टर जीवन श्रेष्ठ नजिकै बस्नुहुन्थ्यो। त्यहाँ पनि थ्योरीको जाँच सकियो, राम्रै गरेँ। जाँचको दिन हलमा पस्दाखेरि बाहिर हिउँ परिरहेको थियो। ठूलो चर्च बुक गरिएको थियो परीक्षाका लागि। ढोकामा पस्ने बेलामा कफी राखिदिएको थियो। भित्र हलमा बसेर तातो कफी खाँदै मैले वरिपरि नजर दौडाएँ। कस्ता कस्ता मान्छे आएका रहेछन् निहाल्न। गोरा कम थिए, धेरै काला थिए। कति मलेसियन, सिङ्गापुरे, धेरैजसो अश्वेत नै देखिन्थे। आँखा घुमाएर हेर्दा अनौठो फिल भयो। यो हलमा यति धेरै मान्छे छन्, तर म जति टाढाबाट कोही पनि आएको छैन। त्यो बेला मेरो स्मृतिपटलमा विभिन्न दृश्यहरू आँखा अगाडि तेर्सिए। द्रव्य शाहले आफूलाई स्थापित गरेको लिगलिगे दौडको त्यो ऐतिहासिक क्षेत्र तथा मेरो जन्मथलो, हुर्काई, संघर्ष, खाली खुट्टा स्कुल, त्यही बाल्यकालमा आली लगाउनेदेखि अरू शारीरिक श्रम, स्कुलमा कमाएको अब्बल हैसियत, कलेज पढाइको बीचमै आमा गुमाउनुको पीडा, छात्रवृत्तिमा MBBS अध्ययन भारतमा र अहिले बेलायतमा यो दुर्लभ अवसर। सोचे यो हलमा कोही पनि म जति खटेको छैन, दौडेको छैन। मेरो आत्मविश्वास उर्लियो। अब मलाई कसैले रोक्न सक्दैन आफ्नो लक्ष्य हासिल गर्नबाट। यदि यो हलबाट एकजना मात्र पनि पास हुन्छ भने त्यो म नै हुनुपर्छ। मैले पहिलो अन्तर्वार्तामा पनि भनेको छु। मलाई त्यो उत्साह आयो भित्रबाट नै। प्रश्न बाँडे, प्रश्नपत्र हेरे। त्यो बेला निबन्ध लेख्ने चलन थियो। पहिलो प्रश्नको उत्तर लेख्न सुरु गरेको त उनीहरूले दिएको कापी एउटै प्रश्नमा सकियो। कापी थप्दै लेख्दै गरेर बुझाएँ। त्यसपछि ब्रेक भयो। नजिकै डेरा भएकाले ब्रेकमा आएर हत्तनपत्त एउटा चाउचाउ उमालेर खाई दोस्रो भाग जाँच दिन गएँ थ्योरीको। दोस्रो भाग पनि राम्रो भयो। 2 दिनको ग्यापपछि अस्पतालमा एउटा प्र्याक्टिकल गर्नुपर्थ्यो। प्र्याक्टिकलको दिन चाहिँ त्यहाँको चलन अनुसार राम्रो भएर सकेसम्म सुट टाई लगाएर जाने चलन थियो। म पनि सुट लगाएर गएको थिएँ। जाँचको अघिल्लो दिन अलिअलि पानी परिरहेको थियो। स्त्री घरमै थियो। एउटा प्लास्टिकको झोलामा जुत्ता बोकेर जीवनकोमा गएँ। पालिस गरेपछि हिँडेर गएँ भने जुत्ता मैलिन्छ भनेर प्लास्टिकको झोलामा हालेँ। मेरो भोलि प्र्याक्टिकल थियो। रुगा लाग्न आँटेकाले मैले जीवनकोमा अलिकति हुस्की खाएँ। जीवनले भन्यो, कस्तो मान्छे, भोलि जाँच छ भन्छ, आज हुस्की खान्छ। झोलामा जुत्ता बोकेर म फर्केँ आफ्नो डेरामा। भोलिपल्ट बिहान 9 बजे पुग्नुपर्ने, 8 बजे उठेँ। तातो पानी हप्ताको एकपटक दिन्थिन् घरबेटीले। त्यो दिनका लागि बुक गरिसकेको थिएँ। नुहाई धुवाई गरेँ। ठ्याक्क थ्री पिस सुट अनि अघिल्लो दिन पोलिस गरेर टल्काएका जुत्ता लगाएँ। फोन गरेर घरमा ट्याक्सी बोलाएँ अनि जाँचलाई चाहिने सामग्री बोकेर कतै हिलोमा नटेकी ट्याक्सीमा चढेर गएँ। मेरो जाँच भिक्टोरिया इन्फर्मरीमा थियो। समयमै पुगेँ। मलाई के भनिएको थियो भने एक्जामिनरले यो यो समस्या छ बिरामीको भनेर लिस्ट दिएको हुन्छ। त्योभन्दा नयाँ या थप केही पत्ता लगाउन सकियो भने एक्स्ट्रा क्रेडिट आउँछ। उनीहरूले मिस गरेको एक दुईवटा फाइन्डिङ्स मैले फेला पारेँ। उनीहरूले क्रस चेक गरे, म ठिक निस्किए। उनीहरूको लिस्टमा थिएन, तर बिरामीबारे मैले भनेको ठिक थियो।
प्र्याक्टिकलमा लङ केस र सर्ट केस दुईवटै राम्रो भयो। अनौठा केसहरू थिए। त्यो सकिएपछि मलाई जाँच्ने एकजना एक्जामिनर निकै फ्रेन्डली देखिनुभयो। उहाँले लन्च खान मलाई अस्पतालको क्यान्टिनसम्म पुर्याउनु भयो अनि हाम्रो जाँच दिन आएको भनी चिनाइदिनु भयो, नत्र कसैले त्यहाँ खान पाउँदैनथे। त्यो पनि मलाई अनौठो लाग्यो। यति फ्रेन्डली हुनुको मतलब के? मैले कुनै एक्स्ट्रा इम्प्रेसन दिन सकेको छु कि जस्तो लाग्यो। रोयल कलेजमा दिउँसो भेटौँला भनेर मलाई क्यान्टिनमै छाडेर जानुभयो। सायद त्यो सामान्य शिष्टता पनि हुन सक्छ उनीहरूको, तर हाम्रोतिर परीक्षकहरूले परीक्षार्थीलाई त्यसरी क्यान्टिनसम्म पुर्याएर ल खाना खाऊ भन्ने चलन छैन। सकेसम्म लपेट्ने तर्स्याउने नै चलन छ। दिउँसो ओरलका लागि गएँ, त्यहाँबाट ट्याक्सी लिएर। ओरल राम्रो भयो। एकजना एक्जामिनरले मलाई मल्टिपल इन्जुरीको बिरामी, त्यसपछि पेटमा चोट लागेको बिरामीको विषयमा सोध्नुभयो। मैले तथ्याङ्क दिएर जवाफ दिन थालेँ। एउटा इन्ट्रेस्टिङ पोइन्टमा पुगियो। एक्जामिनरले एउटा कुरा भन्ने, म अलि फरक र हटे देखेँ। उहाँले स्प्लिन फियो कसरी निकाल्छौ भन्नुभयो। मैले असाध्यै तौलिएर एउटा शब्द प्रयोग गरेँ, स्लपी स्प्लेनेक्टोमी गर्छु। स्लपी, त्यसको नेपाली झन्डै लतपति भन्न सकिन्छ। अलिकति स्प्लिनिक टिस्यु छुटे पनि वास्ता गर्दिन भने। एक्जामिनरलाई त्यो कुरा थाहा रहेन सक्यार, त्यो पोइन्ट पिकअप नै गर्नु भएन। त्यसपछि अरू कुरा भयो, डिबेट भयो, अलिअलि छलफल भयो। त्यहाँको राम्रो के भने सोध्ने मान्छेले नम्बर दिन पाउँदैन। उसले सोधेकोमा अर्कैले नम्बर दिन्छ, अर्कोले सोधेकोमा उसले दिन्छ। 10 मिनट सोध्नुभयो, उहाँको पालो सकियो। उहाँले अर्को इक्जामिनरलाई ह्यान्डओभर गर्नुभयो। नयाँले आउने बित्तिकै तिमीले डेलिबरेटली स्प्लेनेक्टोमी गर्छु भनेको थियो, त्यसको केही कारण छ भनेर सोध्नुभयो। मैले एकदमै उचित रिजन छ भने। के हो त्यो भनेको भनेर सोध्नुभयो। स्प्लिनको चाहिँ इम्युनोनिकल फङ्सन हुन्छ। सबै स्प्लिन निकालियो भने त्यो इम्युनोलोजिकल फङ्सन इम्पियर्ड हुन्छ र त्यो स्प्लेनेक्टोमी गर्दा कुनै पनि स्प्लेनेक्टोमी टिस्यु छोडिएन भने बिरामीलाई पछि गएर निमोकोकल इन्फेक्सन हुने सम्भावना बढी हुन्छ र निमोकोकल भ्याक्सिन दिनुपर्ने हुन्छ। तर अलिकति स्प्लिन टिस्यु छोडिदियो भने पछि त्यो ग्रो गरेर स्प्लिनको सानो सानो अंश बन्न जान्छ। त्यसले इम्युनोलोजिकल फङ्सन टेकअप गर्छ र बिरामीलाई सेप्सिसबाट बचाउँछ। त्यसैले म अलिकति स्प्लिन टिस्यु छोडेर स्लपी स्प्लेनेक्टोमी गर्छु भन्या हो भने। ओरल राम्रो भयो, 3वटा टेबलमा जानुपर्ने, तिनै ठाउँमा राम्रो भयो। ओरल सिद्ध्याएर डेरातिर लागेँ, कहाँ 3 पिस सुट लगाएर बसिरहने। डेरामा गएर ड्रेस चेन्ज गरेँ। 5 बजे रिजल्ट टाँसिन्थ्यो। म फर्केर त्यहाँ पुग्दा ढिलो भइसकेको थियो। जाँच सकिने बित्तिकै कम्पाइल गरेर टाँसिहाल्ने। डेरा र कलेज 15 मिनटको दूरीमा थियो। क्याजुअल लुगामा रोयल कलेजतिर जाँदै थिएँ। बाटोमा मलाई जाँच्ने एकजना फेला पर्नुभयो। मलाई चिन्नुभयो क्याजुअलमा पनि। Hello, going to the Royal College to see the result भन्नुभयो। मैले यस भने। अल the best भने। मलाई के लाग्यो भने यो मान्छेलाई मैले प्रभाव पारेको रहेछु। त्यत्रा विद्यार्थी जाँचेको मलाई कसरी सम्झिए? फेरि म 3 पिस सुट लगाउँदा र क्याजुअल लगाउँदा फरक देखिन्छु। अलि आशा पलायो। रोयल कलेज पुग्छु त झिङ्गा पनि छैन, रिजल्ट हेर्न कोही पनि बसेकै छैनन्। ओरलकै बेलामा गुन्टा सुन्टा लिएर आउने अनि त्यसपछि ट्रेन बुक गरेर घर गइहाल्ने चलन रहेछ, किनभने त्यो अनप्लेजेन्ट रिजल्ट हुन्छ र धेरै जसोलाई घर नपुग्दै डिप्रेसन हुन्छ। पोस्टबाट आएपछि रिजल्ट थाहा भइहाल्छ नि भन्दा रहेछन्, भाग्दा रहेछन्। कलेजमा क्यान्डिडेट पनि थिएनन्। रोयल कलेज सबै सुनसान थियो। म काउन्टरमा पुगेँ र क्लर्कलाई सोधेँ, फेलोसिपको रिजल्ट भयो? भइसक्यो, मैले भर्खरै टाँसेर आएँ भने। म हेर्न गएँ, एक्लै छु, कोही पनि छैनन्। रोल नम्बर 25 थियो। पासमा 2, 8 र जम्प गरेर 25, बिचमा सबै फेल भएछन्। आफ्नो नम्बर देखेर मक्ख परेँ। त्यहाँ उभिँदै थिएँ, ती क्लर्क फेरि आइन् र सोधिन्, did you find yours? Yes, I passed. Congratulations भनिन् उनले। फेलोसिपको रेकर्ड के हुन्छ भने फर्स्ट टाइम प्राइमरी 15% मात्र पास गर्छन्, अरू सेकेन्ड वा थर्ड अटेम्प्टमा पास गर्छन्, फाइनल पनि 15% नै पास गर्छन्। पहिलोपल्ट 15को 15% भित्र अथवा 3%मा पर्यो भने मात्रै फेलोसिप पाइन्थ्यो। प्राइमरी पनि फर्स्ट र फाइनल पनि फर्स्ट गोमा पास गरेँ।
मलाई त्यो तथ्याङ्क थाहा थियो। त्यसमा पर्न पाएकोमा धेरै खुसी लाग्यो। बाहिर निस्कँदा 5 बजेको थियो। त्यहाँको 5 बजे भनेको नेपालको रातिको 12 बजेतिर हो। नेपालमा त खबर गर्नु पर्यो, साँझमा पार्टी पनि गर्नु पर्यो। जनवरीमा चाँडै अँध्यारो हुन्छ लन्डनमा। डाक्टर राघव धिताललाई फोन गरेँ। उहाँ गोर्खाको दाई, मेरो लोकल गार्जियन। 10 पेन्स क्वाइन बक्समा खसालेर मैले एकोहोरो दाई मेरो एफआरसीएसको रिजल्ट भयो, म पास भएँ भने उहाँले ल बधाई भन्नुभयो। उहाँले कुरा सुन्नुभएको थाहा भइहाल्यो। फोन काटियो। त्यसपछि के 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 गरेर अल्मलिएँ र नेपालमा भोलिपल्ट दिउँसो 2:30 बज्ने बेलामा फोन गर्न लगाएँ। त्यसको कारण के थियो भने डाक्टर गङ्गोल असाध्यै अनुशासित। 2 बजे वीर अस्पतालमा काम सकाएर 2:30 अथवा 3 बजे निजी क्लिनिकमा पुग्नुहुन्थ्यो। 4 बजेसम्म पढाउनुहुन्थ्यो अनि मात्र बिरामी जाँच्न थाल्ने। मेरो अन्दाजमा उहाँ 2:30 बजेदेखि 4 बजेसम्म खाली हुनुहुन्छ र 1 घन्टेमै फोन उठाउनुहुन्छ। लङ डिस्टेन्स कल त्यो बेलामा 50 सेन्ट पर्थ्यो। उहाँले उठाएर हेलो भन्ने बित्तिकै मैले एकहोरो हेलो, म देवकोटा बोलेको, मेरो एफआरसीएसको रिजल्ट भयो, मैले पास गरेँ, घरमा दाईहरूलाई पनि भनिदिनु होला भने राखिहालेँ। मैले नेपालमा पनि 50 सेन्टमा खबर पठाएँ। डाक्टर गङ्गोलले खबर गरिदिनु भएछ दाईहरूलाई। डाक्टर धिताललाई मैले फेलोसिप पास गरेको खबर लन्डनमा गर्दा नेपाली डाक्टरहरू जम्मा हुनुभएको रहेछ। उहाँहरू नेप्लिज डाक्टर्स एसोसिएसन युके गठनका लागि प्रारम्भिक विधान बनाउने भनेर जम्मा हुनुभएको रहेछ। धेरै डाक्टरहरू भएको बेलामा खबर आयो। उहाँले फोन आन्सर गरेपछि सबैलाई सुनाउनु भएछ, देवकोटाको फोन आएको, जाँच पास गरेछ, बेलायत आएको 18 महिनामा नै। अरूले राम्रो भनेछन्, तर नाम चाहिँ नभनौँ, एकजना डाक्टर साहबले चाहिँ त्यसलाई प्रोफेसरले हेल्प गरेर पास गर्यो, प्रोफेसरले हेल्प गरेको भए हामीले पनि परीक्षा पास गर्थ्यौँ भनेर कमेन्ट गर्नुभएछ। यो कुरा डाक्टर राघव धितालले मलाई पछि भन्नुभयो। जाँच पास गरिसकेपछि म लन्डन गएँ। उहाँसँग एक दिन साँझमा लामो कुरा भयो। त्यहाँ त नेपाली डाक्टरहरूको बीचमा मलाई बौलायो समेत भन्न थालिसकेका रहेछन्। उहाँहरूको भनाइ के रहेछ भने त्यस्तो नेपाल जस्तो टेक्नोलोजी नभएको ठाउँबाट आएर ग्लास्गोमा काम गरिराखेको छ, एडजस्टमेन्टको प्रब्लम हुनुपर्ने, यो डाक्टर केही पनि नभएको जस्तो बहाना गरेर smiled all the time pretending he is happy. अब यो चाहिँ साइकोलोजिकल ब्रेकडाउन हुन थाल्यो भनेर पछाडि पछाडि कुरा गर्नुहुँदो रहेछ उहाँहरू। दुईवटा परीक्षा पास गरिसकेपछि उहाँहरूले विश्वास गर्नुभयो, I am truly adjusted. म पागल थिएन, तर म एउटा लक्ष्यको पछाडि दौडिरहेको थिएँ। मैले ग्लास्गो गएको 18 महिनाभित्रै फेलोसिप पास गरेँ। दुईवटा रेकर्ड कायम गरेको छु। पहिलो, छोटो समयमा कुनै पनि नेपालीले फेलोसिपको परीक्षा पास गरेको थिएन। सायदै ओभरसिजको अरू कसैले पनि त्यस्ता गरेका थिए। दोस्रो, बेलायतमा सर्जरी नै नगरिकन सर्जरीको फेलोसिप पाएको कसैले पनि थिएन। सबैले जनरल सर्जरी काम गरेपछि मात्र फेलोसिप पाएका थिए। यो दुईवटा कारणले मैले केही कीर्तिमानी कायम गरेँ कि भन्ने एउटा सानो दम्ब छ। एउटा महत्त्वपूर्ण कुरा के छ भने मैले फेलोसिप पास गरेको रेकर्डसँगै मलाई एक्जम्सन दिएको चिठी, जसमा लेखिएको थियो ग्लास्गो कलेजले जनरल सर्जरी नगरिकन जाँच देऊ, तिम्रो काठमाडौँको एक्सपेरियन्स पर्याप्त छ। यो चिठी मैले डाक्टर गङ्गोललाई पठाएँ। त्यसपछि उहाँले पत्राचार गर्न थाल्नुभयो बेलायतका रोयल कलेजहरूलाई। एउटा ट्रेनीले बेलायतमा गएर सर्जरी नगरिकन जाँच पास गर्यो। ग्लास्गोको कलेजले सहयोग गर्दा यो नतिजा देखाउन सकियो। तिमीहरूले यहाँ आएर एफआरसीएसको जाँचको व्यवस्था किन नगर्या भनेर। अन्ततोगत्ता नेपालबाटै एफआरसीएस प्राइमरी र फाइनल जाँच पनि दिन पाउने अवस्था आयो। त्यसमा मेरो ब्याकग्राउन्डले पनि धेरै भूमिका खेलेको क्लेम गर्छु। पछि 17 जना नेपालीले नेपालमा नै फेलोसिप पास गरे, प्राइमरी पनि यहीँ गरे, वीर हस्पिटलमा काम गर्दै फाइनल पनि यहीँ दिए।